हेलो एभ्रिवान, फेरि पनि स्वागत छ तपाईहरुलाई है। अनि यो सानो भ्लगमा आज चाहिँ बाजेको काम थियो, तर म चाहिँ कालिम्पोङबाट किन जाँदैछु भन्दाखेरि चाहिँ मेरो भाउजू चाहिँ हस्पिटलमा एडमिट थियो। अनि भाउजूलाई एडमिट गराइराखेर अपरेसन गरेर चाहिँ म चाहिँ बाजेको कामको लागि चाहिँ आज घर जाँदै थिएँ। अनि हामी चाहिँ माथि है सर्टकटपट्टिबाट चाहिँ जाँदै थियो नि त। अनि हेर्नुहोस् त वेदर पनि दामी भइरहेको थियो। अनि छिटो पुग्ने आशा पनि थियो किनकि अलिक ढिलो थियो। अनि भाइहरूलाई लिनु बोलाएर आधी बाटोदेखि अब कोही कोही बेला इमर्जेन्सी लाइफ भनेको चाहिँ यस्तै हुन्छ मेरो चाहिँ। अनि यहाँ लु भाइलाई पनि यता आधी बाटोसम्म पुगेर हामी चाहिँ ओह्रालो यो लाग्यौँ है। यहाँ हेर्नुहोस् त अब हाम्रो बाटो चाहिँ है गाउँको बाटो कस्तो हुन्छ, रफ रफ। अगाडि पनि सबैजना मामाहरू पनि बाटोमा भेटेको थियो नि त, उनीहरू पनि है तल बाजेको है आज अन्तिम मिसा है धन्यवादी मिसाको लागि उनीहरू पनि जाँदै थियो। अनि बाटो कस्तो छ भन्दा यहाँ सोध्दै हामी चाहिँ लु सबै सँगै ओह्रालो झर्दै थियो। अनि यो तल रहेको देख्दै गरेको त्यो तल अलिअलि ग्राउन्ड देख्दै गरेको थियो, त्यहीँ हो हाम्रो बाजेको घर। अनि यहाँको सुन्दर भ्यू हेरिहाल्नुहोस् है त, कति सुन्दर छ है हेर्नुहोस्, कति शान्ति कति आनन्द देख्दैछ यो गाउँ, वारिपारी डाँडै डाँडाले ढाकिएको होइन। यो ठाउँमा तपाईँहरूलाई पनि आउनु मनपर्छ होला, तर बाटो चाहिँ हेरिहाल्नुहोस् अब यस्तो छ है हाम्रो गाउँको सबै बाटोहरू चाहिँ। फाइनली है बाजेको अन्तिम मिसाको लागि बाजेको पोस्टर पनि थियो सँगसँगै क्लास।
जानुभयो। हामी किन प्रभुलाई धन्यवाद दिनुपर्छ भन्दा चाहिँ यो तम्बु आया आता पीडा सङ्घर्ष चुनौती प्रेसर प्यारालाइजदेखि अब प्रभुले देखेर अनन्तको घर, त्यो तम्बु होइन, स्वयं परमेश्वरले बनाएको घरमा लानुभयो। परमेश्वरलाई महिमा होस्। Last words are always important. के हो लास्ट वर्ड्स भनेको? बिदाईको वचन होइन? के छु र तिमीलाई म लगेर जानेछु। वाह, लगेर जानेछु कहाँ? अनन्तको घरमा, अनन्तको घरमा। 2022मा धेरै दुःख गरिकन श्रीमती र मैले एउटा घर बनायौँ। अनि म जोइन्ट फ्यामिली आमा आपासँग बस्थेँ। तर पछाडि त्यो दुःखले बनाएको घरमा मेरो वाइफ अनि मेरो परिवार पनि त्यहाँ आयो। प्रिय, यो नयाँ घरमा म पस्नको लागि कुन घर छोड्नु पर्यो? कुन घर? पुरानो। प्रिय, धर्मशास्त्र बाइबलले भन्छ यो तम्बु रूपी यो जीवन छ, तर हातले बनाएको होइन, परमेश्वर स्वयंले बनाएको त्यो अनन्त घर छ। जुन कुरा येशू स्वयंले भनेको थियो यूहन्ना 14मा, म जान्छु, म फेरि तिमीलाई लिन आउँछु। प्रिय, आज हाम्रो परमेश्वरलाई हामी यहाँ धन्यवाद दिन आएका छौँ, किनभने स्वर्गीय, वाह, योले नै हामी परमेश्वरलाई धन्यवाद दिनुपर्छ। अब उहाँको आइडेन्टिटी हेर्नुहोस्, अहिले यस्तो हाम्रो इन्डियामा धेरैवटा इन्भेस्टिगेसन भइराखेको छ, फल्स आइडेन्टिटी कार्ड बनाएर मान्छे बसिराखेको छ, हो कि होइन सर? अब यो घर आपालाई भेट्नुको लागि चाहिँ अङनुम लेप्चालाई चाहिँ यो ठाउँलाई के भन्छ? गिदाङ। गिदाङमा आएर भेट्दैन, गिदाङको आइडी त्यो एड्रेसमा आएर उहाँलाई भेट्दैन। उहाँले आफ्नो एड्रेस चेन्ज गरेको छ। उहाँको नाम चाहिँ के भयो अब? स्वर्गीय भन्नुहोस् त। Wow, so beautiful. के यो प्रभुलाई हामी धन्यवाद नदिने? यसरी हामी यहाँ धन्यवादी बन्नलाई परिवार मिलेर मण्डली मिलेर हामी प्रभुलाई धन्यवाद दिएका छौँ। एउटा तम्बु रूपी जीवनलाई, सङ्घर्ष चुनौतीले भरेको सङ्घर्षको जीवनलाई परमेश्वरले देख्नुभयो। अब यो नानी मेरो छोरा यहाँ सङ्घर्ष गर्न सक्दैन, किन धर्मशास्त्र बाइबलले भन्छ धर्मी जनलाई प्रभुले उठाउनुहुन्छ। धर्मी हामीले काम गरेर होइन, येशू ख्रीष्टको कारणले उहाँ धर्मी ठहरिनुभयो अनि उहाँलाई आफ्नो अनन्तको घरमा लगेर जानुभयो। वाह, किन लान्छ? किन लान्छ भन्दा चाहिँ भाइले फोन माग्नुभयो, यो भाइले लानु पाउँछ? पाउँदैन। यो फोन कसको? उसले फर्काउनुपर्छ, यहाँ दिनुहोस्, यो मेरो हो नि, उसको होइन। धर्मशास्त्र बाइबलले भन्छ उत्पत्ति 2:7 मानिसलाई परमेश्वरले माटोबाट बनाउनु भयो। माटो कसको? परमेश्वरको। 2:7 भन्छ जीवनको सास पुगिदिनु भयो। सास कसको? अन्त लाँदैन प्रभुले। यहाँ सुन्नुहोस् है, यहाँ कतिजनाले आफूलाई मालिक ठान्नेहरू होसियार, मालिक ठान्नेहरू होसियार। आज यो धन्यवादी सेवामा हामीले बुझ्नुपर्छ प्रिय, हाम्रो परमेश्वर चाहिँ अनुग्रही मात्रै होइन, दयालु मात्र होइन। प्रभुले भनेको छ म हर हिसाब लिनेछु। यही 2:10 भन्छ तिमीहरूको सबैको म न्याय गर्नेछु। अनि बाइबलले भन्छ तिमीहरूको योग्यता अनुसार मैले जे जति दिएको छु नि त्यसको हिसाब माग्छु भनेको छ। धेरै वर्ष अगाडि मेरो सिनियर पास्टरले मलाई भन्नुभयो, भाइ म निदरल्यान्ड पढ्न जाँदैछु, तिमीले यसो हेर है भन्नुभयो।
अनि पैसा पनि दिइराख्यो, फर्केर आयो अनि भन्नुभयो, भाइ त्यो अस्तिको हिसाब बताउन देऊ न भन्दा म छक्कै, के को हिसाब हो? होइन अस्ति तपाईँलाई दिएको होइन, त्यो त केटालाई खाजाहरू दिएँ यताउता, होइन खुवायो दियो, तर लेखेर देऊ न। झस्केँ म, करिब 3 महिनाको पैसा मैले चलाइनँ त्यहाँ। मेरोमा हिसाब थिएन नि त, रेकर्ड थिएन। मैले खाइनँ, मेरो टिमलाई खुवाएको थिएँ, ट्राभल गरेको थिएँ, तर रेकर्ड थिएन। संसारको मान्छेले त हिसाब खोज्दो रहेछ, संसारको मान्छेले हिसाब खोज्दो रहेछ। धर्मशास्त्र बाइबलले भन्छ हिब्रू 6:10 हाम्रो प्रभु चाहिँ अन्यायी हुनुहुन्न, तिमीले जे जस्तो गरेको छौ म त्यसको हिसाब लिनेछु। यसरी प्रिय हामी जानौँ, यो धन्यवादी सेवामा प्रभुप्रति कृतज्ञता बनाऊ। प्रभुले एउटा सुन्दर जीवन हामीलाई दिएको छ। यो जीवनको मालिक चाहिँ प्रभु हुनुहुन्छ। अब स्वर्गीय अङ्गम लेप्चाज्यूले पाएको जिम्मालाई उहाँले कम्प्लिट गरेको गरेन, उहाँले हिसाब दिनुपर्छ। अब उहाँले आएर गर्छु नि भन्दा मौका छैन, हाम्रो लागि मौका छ। प्रभुले दिएको सुन्दर परिवार छ, प्रभुले दिएको सुन्दर तपाईँलाई छोराछोरी होला, हस्बेन्ड वाइफ होला। मैले पेन्डेमिकको समयमा धेरै सुने है, घरमै हस्बेन्ड वाइफ बेसी बसेर कुटाकुट बेसी, कुटाकुट भन्दा चाहिँ हस्बेन्डले वाइफ मात्रै होइन, वाइफले पो हस्बेन्ड कुट्दो रहेछ। अप्ठ्यारो छ है। तर याद गर्नुहोस् है, यो शरीर चाहिँ तपाईँको होइन रहेछ, कसको? परमेश्वरको। अधिकार छैन कसैलाई शोषण गर्ने, कसैलाई अन्याय गर्ने, कुट्ने पिट्ने तपाईँले मेरो अधिकार छैन रहेछ। धर्मशास्त्र बाइबलले भन्छ, म पढेर म सकिराखेको छु, किनकि हामी सबै ख्रिस्टका न्यायको आसनको सामुने खडा हुनै पर्छ। यसरी शरीरमा हुँदा आफूले गरे बमोजिम हरेकले असल वा खराबको प्रतिफल पाउनै पर्छ, धर्मशास्त्र बाइबलले भन्छ। यसैले गर्दा यो धन्यवादी सेवामा हामी प्रभुप्रति कृतज्ञता भन्दै, संसारमा प्रभुले त्यसै पठाएको छैन, हाम्रो जिम्मा छ। त्यो जिम्माभित्र यो जानु हामी टेम्पोरेरी हौँ। यहाँ जतिजना तपाईँ आउनुभयो, यहाँ सबै बस्नु सक्नुहुन्छ। उदाहरणको लागि सिम्पल बुझ्नुको लागि सक्छ। असाध्यै माया गर्ने पनि एक हप्तादेखि बेसी बस्दैन, किन तपाईँको घरै होइन नि। सो चाहिँ यो संसार छ नि, यो घर छ नि, यो हाम्रो अनन्तताको घर होइन प्रिय। हाम्रो घर त माथि छ, परमेश्वरको साथ र काको प्रिय। यसैले गर्दा हामीले तयारी हौँ। एक दिन यो संसार तेरा रूपी संसारलाई छोड्नै पर्छ। गुड न्युज, संसारमा कुनै पनि कुरा पर्मानेन्ट छैन रहेछ। That means जुनै पनि सङ्घर्ष चुनौती तपाईँले सामना गर्दैछ नि, त्यो पर्मानेन्ट होइन। गुड न्युज तपाईँलाई, त्यो चुनौती, सङ्घर्ष, दुःख, बिमारले सधैँ तपाईँलाई पक्रेर राख्दैन। गुड न्युज। सो अल्सो तपाईँले हासिल गरेको उपलब्धिहरू, तपाईँले पाएको सफलताहरू, तपाईँले अर्जन गरेको धन दौलत, मान मर्यादा, इज्जतहरू, त्यो पनि पर्मानेन्ट होइन। पर्मानेन्ट चाहिँ परमेश्वरको काख हो। प्रभुलाई धन्यवाद दिउँ यो सुन्दर वचनको लागि। 1997, 1997मा प्रिन्सेस डाइना 31 अगस्तमा एक्सिडेन्ट हुँदछ। 36 वर्षको मात्रै छ प्रिन्सेस डाइना, एक्सिडेन्ट हुँदछ। अनि मर्नु आँट्दा परमेश्वर यो के भयो, त्यति शब्द मात्रै भनेर ऊ मर्छ। मान्छेहरू निराश हुन्छ, कस्तो प्रकारको मृत्यु, कस्तो प्रकारको, केवल 36 वर्ष मात्र पुगेको असाध्यै राम्री। मान्छेले के भने अरे, कस्तो मृत्यु, मानिसहरू निराश भए। तर 5 दिन पछाडि 1997मै 5 सेप्टेम्बर को मऱ्यो भन्नुहोस् त? 5 सेप्टेम्बरमा मदर टेरेजा। मदर टेरेजा एक हप्ता बादमा मऱ्यो। अनि मानिसहरूले भन्यो, wow what a life, wow what a life, 87 years उहाँले पाएको रहेछ, कस्तो दामी जीवन लिएर आएको हेर्नुहोस् त। एक हप्तामा दुईजना प्रख्यात मानिसको मृत्यु भयो। एकजनाको मृत्युमा चाहिँ कस्तो मृत्यु भयो, अकालमा मरे। अर्को चाहिँ के भन्यो, wow what a life. को कुराहरू भन्दै अगाडि बढ्नमा सहायता गर्नुहोस्। छोडेको परिवारलाई सम्हाल्नुहोस्। सम्झना छ, यादहरू छ, त्यो सम्बन्धहरू छ। अब कसैले पनि त्यो सम्बन्ध, त्यो यादहरू, त्यो रित्तोपना भर्न सक्दैन। तर तपाईँको जिउँदो वचनले भन्छ, घाउ मै नै बनाउनेछु तर म मलमपट्टि गर्नेछु। हामी ढुक्कै छौँ। सान्त्वनाका राजकुमार परमधन्य जीवित परमेश्वर, तपाईँले यो परिवारलाई देख्नुभएको छ, सम्हाल्नु भएको छ। अब परिवारको सम्पूर्ण प्रियहरू उठिकन भविष्यलाई धान्न बढाउन र तपाईँको लागि सुवास र सुगन्ध बन्न सहायता गर्नुहोस्। आफ्नो आफन्त, छरछिमेकी, मण्डली, समाजले जे जस्तो कुराहरूमा उनीहरूले समय, आफ्नो लगानी अनि आफ्नो रुपियाँ पैसा गरेर इन्भेस्ट गरेको छ, यसको दोबारा आशिष उहाँको जीवनमा, परिवारमा तपाईँले दिनुहोस्।
Thank you so much. हामी उहाँलाई माया गरिकन उहाँको सम्झनामा जतिजना यहाँ आएर भेटघाट गरेका छौँ, आउँदा हुँदै सुरक्षा दिनुभयो, जाँदा हुँदै पनि यही सुरक्षा र आशिष पाउनुभयो। यो बिन्तीलाई माग्छौँ नासरत येशू तपाईँको नाममा।
र है तल्लो साइडमा चाहिँ सबै खाना खानुदेखि लिएर सबैजनालाई यहाँ है यता साइडमा चाहिँ आउने नयाँ आउनेहरूलाई चिया पानीदेखि लिएर सबै वान साइडमा थियो। अनि हेर्नुहोस् न कति मजाले गरेको थियो है। म नभए पनि होइन हाम्रो गाउँमा समाजमा चाहिँ एकदमै सबैजना मिलेर गर्ने है, यो एउटा सिस्टम चाहिँ एकदमै राम्रो मनपर्छ है। अरूको ठाउँतिर सबै मान्छेहरू किनेर होइन यहाँ राख्नुपर्छ होला, तर सबैजना यहाँ चाहिँ गाउँको है टाढो नजिकदेखि लिएर आफन्त इष्टमित्र सबै यसरी मिलेर चाहिँ यहाँ काम गरिरहेको हुन्छ। देख्दैछ होला तपाईँले सबैजनाको यहाँ मेहनत चाहिँ होइन, यो एउटा गाउँको लाइफमा चाहिँ यहाँ हामीले देख्नु पाउँछ है। सायद तपाईँहरूकोतिर पनि त्यस्तै हुनसक्छ होला होइन, सक्छ भने चाहिँ बिलो कमेन्ट गर्नुहोस् है। अनि घाम पनि टनटन लागिरहेको थियो यहाँ अकुवालाई, यहाँ मलाई झिस्क्याउनेलाई पनि मैले भन्दै थिएँ नि त आज चाहिँ म भिडियो बनाइदिन्छु भनेर। अनि यहाँ हेर्नुहोस् चाउमिन पनि हेर्नुहोस् त है, आमामामामामा हेर्नुहोस् घामले कसै पसिना पुस्दै थियो, गर्मी पनि अब घाम पनि यति मजाले अब यो ग्राउन्डमा मात्रै हेर्नुहोस् त एरिया कत्रो छ त होइन। त्यसले गर्दा यहाँ लु सबैजनालाई खुल्ला स्पेस पनि भएको थियो होइन। यहाँ सँगसँगै यहाँ मामा हामी सबैजना खानु थालिसकेको थियो नि त, यहाँ खाजा खाँदै थियो, यहाँ हामी सबै आन्टीदेखि दिदीदेखि लिएर सबैजना थियो नि त। अनि अर्को साइडमा चाहिँ बिदाको कार्यक्रम पनि हुँदै थियो यहाँ हाम्रो है। बिस्मालको बोजू चाहिँ फर्किँदै थियो। अनि बोजू चाहिँ धेरै दिन बसेर उसको होइन अब कस्तो हुन्छ एउटा गाउँमा बसेर फर्किनु आफ्नो जन्मेको ठाउँबाट। अनि बेलुका हामीले यहाँ सबैजनाले बाजेको है क्यान्डल बाल्नु गएको थियो होइन। बाजे तपाईँ है लाई धेरै माया अनि मिस you. अनि आजको यो भ्लगलाई पनि यतिमै राख्दै thank you so much for watching.